Time check.
अहिले दिउँसोको 3 बजेको छ।
दिउँसो 3 बजेको विजयपुर खबरमा साङ्गेन राईको नमस्कार। अहिले मनसुन थप सक्रिय भएसँगै बाढी पहिरोले जनधनको क्षति हुने क्रम बढेको छ। आज मात्रै विभिन्न जिल्लामा बाढी र पहिरोमा परी 21 जनाको ज्यान गएको छ। 13 जना बेपत्ता बनेका छन् भने 10 जना घाइते भएका छन्। लगातार परेको पानीका कारण म्याग्दीमा बाढी र पहिरोमा पुरिएर 10 जनाको ज्यान गएको छ। अरू 12 जना बेपत्ता बनेका छन्। बाढी तथा पहिरोमा परेर मलिका गाउँपालिका 7, बिममा 8 जना र धौलागिरी 7, ताकममा 2 जनाको ज्यान गएको म्याग्दीका प्रमुख जिल्ला अधिकारी ज्ञाननाथ ढकालले जानकारी दिनुभएको छ। यसैगरी धौलागिरी 6 मराङमा बाढी तथा पहिरोमा परेर 12 जना बेपत्ता बनेको प्रमुख जिल्ला अधिकारी ढकालले बताउनुभयो। यसैगरी पहिरोले घर पुरिँदा कास्कीको पोखरा र हेम्जामा 6 जनाको ज्यान गएको छ। पोखरा महानगरपालिका 18 गोठादीमा पहिरोमा परी 5 जनाको ज्यान गएको छ भने 8 जना घाइते बनेका छन्। टंकबहादुर थापाको घर पहिरोले पुरिँदा 5 जनाको ज्यान गएको कास्कीका प्रहरी नायब उपरीक्षक डीएसपी सुभाष हमालले जानकारी दिनुभएको छ। यस्तै कास्कीको हेम्जामा रहेको रामचन्द्र अधिकारीको घर पहिरोले पुरिँदा उहाँकी आमा हिमकलाको ज्यान गएको कास्कीका डीएसपी सुभाष हमालले जानकारी दिनुभएको छ। यस्तै पोखरा 26 पैँती डाँडाका स्थानीय दुर्गाबहादुर सुनारको घर भत्किँदा घरधरी सुनार बेपत्ता बनेको प्रवक्ता हमालले बताउनुभयो। यता लमजुङको बेसी सहर नगरपालिका 7 सात विषयमा पहिरोले घर पुरिँदा 3 जनाको ज्यान गएको छ। दीपक तामाङको घर पुरिँदा एकै घरमा 3 जनाको ज्यान गएको हो। ज्यान गुमाउनेमा दीपक तामाङ, उहाँकी श्रीमती बिमाया तामाङ र छोरा सेवाङ तामाङ रहेको लमजुङका प्रहरी नायब उपरीक्षक गंगा बहादुर थापाले जानकारी दिनुभएको छ। पहिरो खस्दै गर्दा भागेका सन्ताबहादुर गुरुङ, अनिल गुरुङ र सुमन गुरुङ घाइते भएको पनि उहाँले बताउनु भएको छ। यस्तै रुकुम पश्चिममा पहिरो खस्दा एकै घरका 2 जनाको ज्यान गएको छ। 8 बिस्कोट नगरपालिका 3 का 28 वर्षीय सीता दमाई र उहाँकी 6 वर्षीय छोरी हाविलको ज्यान गएको प्रहरीले जनाएको छ। 8 वर्षीय छोरी हिरालाई उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय रुकुमका कार्यालय प्रमुख डीएसपी ठगबहादुर केसीले बताउनुभयो। 8 बिस्कोट नगरपालिका 3 मा रहेको रेझे खोलामा आएको पहिरोले तुलबहादुर दमाईको घर पुरेको थियो। पहिरो खस्दा तुलबहादुर घरमा नरहेको प्रहरीले जनाएको छ। हिजो सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका र भोटकोशी गाउँपालिकामा बाढी र पहिरोमा बेपत्ताहरूको आज बिहानदेखि खोजी थालिएको छ। हराइरहेका 21 जनाको खोजी काम सुरु भएको हो। आज स्काभेटर समेत प्रयोग गरेर खोजी भइरहेको तर पनि पानी परेकाले समस्या भइरहेको सिन्धुपाल्चोकका प्रहरी नायब परीक्षक माधव प्रसाद काफ्लेले जानकारी दिनुभएको छ। हिजो बाह्रविसे नगरपालिका र भोटेकोशी गाउँपालिकाका विभिन्न ठाउँमा बाढी र पहिरोमा परेर 2 जनाको ज्यान गएको छ। घाइते 6 जनाको काठमाडौँमा उपचार भइरहेको बताइएको छ। गृह मन्त्रालयका अनुसार बाढी र पहिरोमा 16 घर पूर्ण रूपमा क्षति भएका छन्। विशेष गरी गण्डकी प्रदेशसँगै प्रदेश 1, प्रदेश 2 र 5 का केही ठाउँमा पनि भारी वर्षा भएको छ। भारी वर्षा भएका ठाउँमा नदीहरूमा बाढी आउने भएकाले सचेत रहन महाशाखाले अनुरोध गरेको छ। आउँदो सोमबारसम्मै पानी पर्ने भएकाले सावधानी अपनाउन मौसमविदले आग्रह गरेका छन्। निरन्तर वर्षाका कारण सप्तकोशीको नदीमा पानीको बहाव निरन्तर बढिरहेको छ। आज दिउँसो 12 बजे मापन गरिएअनुसार 2 घण्टाको अन्तरमा 8,440 प्रति सेकेन्ड क्युसेक बढी अर्थात् 2,25,055 प्रति सेकेन्ड क्युसेक पानीको बहाव मापन गरिएको कोशी ब्यारेजका अनिकेश कुमारले जानकारी दिनुभएको छ। उहाँका अनुसार अहिलेसम्म 56वटा ढोकामध्ये 33वटा ढोका समेत खोलिसकिएको छ। कोशीको पानीको बहाव बढेपछि सुनसरी सप्तरीको कोशी ब्यारेज दक्षिणको क्षेत्र हनुमान नगर, कंकालिनी नगरपालिकाका विभिन्न भागमा जोखिम बढेको समेत बताइएको छ। यसैगरी टिलाठी कोइलाडी गाउँमा समेत जोखिम बढेको बताइएको छ। निरन्तर वर्षा भइरहने भएकाले कोशीमा बहाव पनि निरन्तर बढ्दै जाने बताइएको छ।
नेकपा स्थायी कमिटिको बैठक थप 7 दिनसम्मका लागि स्थगित भएको छ। बाढी पहिरोले विपदका बेला पार्टी पंक्तिलाई राहत तथा उद्धारमा जुट्न निर्देशन दिँदै नेकपाले स्थायी कमिटी बैठक थप 7 दिनसम्मका लागि स्थगित गरेको हो। नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले ट्विटर मार्फत स्थायी कमिटिको बैठक स्थगित भएको जानकारी दिनुभएको छ। उहाँले ट्विटरमा लेख्नु भएको छ, देशभर भइरहेको अतिवृष्टि र सिन्धुपाल्चोक लगायतका केही जिल्लाहरूमा धनजनको ठूलो क्षति भइसकेकोले स्थितिमा सम्पूर्ण पार्टी पंक्तिलाई उद्धार एवं राहतमा लाग्न र आसन्न सम्भावित क्षतिलाई सकेसम्म रोक्ने कार्यमा लाग्न पार्टीको तर्फबाट निर्देशन दिँदै स्थायी कमिटी बैठक 7 दिन स्थगित भएको छ। पूर्व योजना अनुसार नेकपा स्थायी कमिटिको बैठक आज बिहान 11 बजे बस्ने कार्यक्रम रहेको थियो। बैठकमा ओली इतर समूहले फेरि पनि प्रधानमन्त्रीको राजीनामाको कुरा उठाउने तयारी गरेको थियो। नेपाल राष्ट्र बैंकले भोलि शनिबार पनि बैंकहरू पूर्ण रूपमा खुला राख्न निर्देशन दिएको छ। क, ख, ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूलाई राष्ट्र बैंकले असार मसान्तसम्म शनिबार तथा सार्वजनिक बिदामा समेत शाखा कार्यालयहरू खोल्न निर्देशन दिएको हो। राष्ट्र बैंक बैंक तथा वित्तीय संस्था नियमन विभागका प्रमुख देवकुमार ढकालले राजस्व बुझ्ने प्रयोजनका लागि राजस्व बुझ्ने बैंकका शाखाहरू खुला राख्न निर्देशन दिएको जानकारी दिनुभयो। उहाँका अनुसार बैंक मात्रै होइन, क्लियरिङ गर्ने नेपाल क्लियरिङ हाउस समेत भोलि शनिबार खुला रहनेछ। सरकारलाई तिर्नुपर्ने राजस्व तिर्न असार मसान्तसम्म शनिबार मात्रै होइन, अन्य सार्वजनिक बिदा भए पनि राष्ट्र बैंकले निश्चित समय तोकेर बैंकहरूलाई खुला राख्न निर्देशन दिने गरेको थियो। कोभिड-19 का कारण सरकारले राजस्व उठाउन नसकेको र सर्वसाधारणलाई सहजताका लागि बैंकहरू खुला राख्न निर्देशन दिएको राष्ट्र बैंकले जनाएको छ। दिउँसो 3 बजेको विजयपुर खबरमा अब एकैछिन विश्रामको पालो।
पाल बानद्वारा जनहितमा जारी।
खबरमा बाँकी प्रसंग। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले प्रधानमन्त्री केपी शर्मा ओली र नेपालका लागि चिनिया राजदूत हौ यान्सी विरुद्ध भारतीय सञ्चार माध्यममा प्रसारित अनर्गल प्रलापको भर्त्सना गरेको छ। मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले एक प्रेस विज्ञप्ति जारी गर्दै भन्नुभएको छ, यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीसँग ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अनेक असहमति छन्, तर नेपालका प्रधानमन्त्रीमाथि भारतीय सञ्चार जगतले जुन निकृष्ट शैलीको प्रदर्शनबाट चरित्र हत्या गर्न खोजेको छ, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा त्यसको घोर भर्त्सना र निन्दा गर्दछ। यसका साथै नेपालका लागि महामहिम चिनिया राजदूतको कूटनीतिक मर्यादामाथि हिलो छ्यापेर पीत शैलीमा नयाँ दिल्लीले गरिरहेको नग्न नृत्यलाई देख्नेलाई लाज भन्ने नेपाली उखान चरितार्थ गर्नु उत्तिकै निन्दनीय रहेको छ भनिएको छ। नेपाल र नेपालका प्रधानमन्त्रीले उठाएका राष्ट्रियतासँग सम्बन्धित नक्सा संशोधन र नागरिकता लगायतका साहसिक कदमले सिर्जना गरेको राष्ट्रिय तरंगबाट विक्षिप्त भएर भारतीय सञ्चार माध्यमले पत्रकारिताको सामान्य आचार संहिता पनि पालना नगरेको देखिएको मोर्चाको ठहर छ। त्यो भारत सरकारकै सहमतिमा भएको हो भन्न बाध्य हुनुपर्छ। तसर्थ नेपाल र इन्डिया बीचको सम्बन्धका विभेद र बृहत्तर आयामलाई इन्डिया आफैले संकुचित गर्न चाहेको प्रमाणित भएको छ बताइएको छ। मोर्चाले यो सन्दर्भमा नेपालका परराष्ट्र मन्त्रालय र सूचना तथा सञ्चार मन्त्रालयले नेपालका लागि भारतीय राजदूतलाई बोलाएर तत्काल विरोध पत्र दिनुपर्ने समेत माग गरेको छ। भारत पाकिस्तान सीमा क्षेत्रमा फायरिङ हुँदा आज एक भारतीय गोर्खा सैनिकको ज्यान गएको छ। काश्मीर स्थित राजौरी जिल्लाको नौसेरा सेक्टरमा पाकिस्तानी सेनाले गोली लागेर 33 वर्षीय हवलदार शम्भु गुरुङको मृत्यु भएको हो। यस क्षेत्रमा पाकिस्तानी सेनाले मध्यराति 12:45 जाँदा फायरिङ गरेको थियो, जति बेला गुरुङ ड्युटीमा रहेका थिए। गुरुङ नेपालको गोर्खा जिल्ला मनबुका स्थायी बासिन्दा हुन्। धरानको खानेपानी परियोजना सफल भएको पुष्टि नभई खानेपानी संस्थानको धरान शाखालाई बोर्डमा गाभ्न नहुने माग गर्दै संस्थानको कार्यालय र महसुल सङ्कलन कार्यालयमा विरोध ब्यानर राखिएको छ। सर्वदलीय तथा सर्वपक्षीय खानेपानी संयुक्त सङ्घर्ष समितिले हिजो धरान 13 र धरान 16 स्थित महसुल कार्यालयमा विरोध ब्यानर राखेको हो। असार 10 गतेको सातौं नगरसभामा प्रस्तुत नीति तथा कार्यक्रममा साउन 1 गतेदेखि संस्थान र आयोजनालाई बोर्डमा गाभेर बोर्डले नै पानी व्यवस्थापन गर्ने प्रस्ताव गरिएको छ। त्यस लगत्तै संघर्ष समितिले खानेपानी आयोजना सफल भएको पुष्टि नभएसम्म संस्थानलाई बोर्डमा गाभ्न नहुने भन्दै विरोध जनाएको छ। साथै विभिन्न 29वटा राजनैतिक दल संघ संस्थाहरूले पनि संयुक्त रूपमा ज्ञापन पत्र उपमहानगरपालिकाले बुझाएको थियो। संघर्ष समितिका संयोजक सुरेन्द्र गोले तामाङले अहिलेसम्म खानेपानी आयोजना सफल भएको अवस्था नदेखिएकोले बोर्डमा गाभ्न नहुने बताउनुभयो। धरानका मेयर तिलक राईले पनि आयोजनाको बारेमा विस्तृत अध्ययन गर्न एक विज्ञ समिति गठन गर्नुभएको छ। संघर्ष समितिका संयोजक तामाङ डीपीआरमा भने बमोजिम पानी उत्पादन गरेर खुवाउनु पर्ने आफूहरूको अडान रहेको बताउनुभयो। संघर्ष समितिले एकै घटक रहेको हर्क साम्पाङ नेतृत्वको दीर्घकालीन खानेपानी संघर्ष समितिले असार 31 गतेदेखि नगरपालिकामा घेराउ गर्ने समेत घोषणा गरेको छ। यो समितिले पनि खानेपानी आयोजनामा भएको भ्रष्टाचारको छानबिन गर्नुपर्ने, पानी पर्याप्त नगरवासीलाई वितरण गर्नुपर्ने माग गर्दै आएको छ। र धरानमा रहेका निजी विद्यालयका सञ्चालकहरूले सामाजिक दूरी कायम गर्दै विद्यालय खोल्न माग गर्दै धरानका मेयर तिलक राईलाई अनुरोध पत्र बुझाएका छन्। उनीहरूले सामाजिक दूरी कायम गर्दै विद्यालय खोल्छौँ भन्दै सञ्चालनको व्यवस्थापन गर्न माग गरेका छन्। एसीसी धरानका अध्यक्ष राजेन्द्र गुरुङ, प्याप्सन अध्यक्ष राजकुमार लिम्बू, एन प्याप्सन अध्यक्ष भगत लिम्बूद्वारा हस्ताक्षरित विरोध पत्रमा विद्यालय सामान्य गतिमा सुचारू गर्न अनुरोध गरिएको छ। उनीहरूले कक्षाहरू जोरबिजोर पद्धति अनुसार चलाउने, कक्षा 6 देखि पहिलो चरणमा लागू गर्ने र अन्य कक्षाहरू प्रभाव हेरेर सञ्चालन गर्ने जनाइएको छ। यस्तै साउन 1 देखि जोरबिजोर रोल नम्बरको आधारमा कक्षा 8, 9, 10 सञ्चालन गर्ने, दोस्रो हप्तादेखि कक्षा 6 र 7लाई सञ्चालनमा ल्याइने, तेस्रो हप्तादेखि कक्षा 3, 4 र 5 सञ्चालनमा ल्याइने, कक्षा 3 देखि तलका सबै कक्षाहरू परिस्थितिलाई अध्ययन गरेर सञ्चालन गरिने अनुरोध पत्रमा जनाइएको छ। हवस् त यिनै प्रसङ्गका साथ दिउँसो 3 बजेको विजयपुर खबर अहिलेलाई सकियो। अब साँझ 6 बजे पुनः विजयपुर खबरका साथ उपस्थित हुनेछौँ। अहिलेलाई म साङ्गेन बिदा हुन्छु। नमस्कार।